अहिलेको समयमा आइपिओ भर्ने लगानीकर्ताहरूको संख्या एकदमै धेरै भएको छ। यसले गर्दा पनि आइपिओ एकदमै कम मात्रामा पर्छ। त्यसकारण लगानीकर्ता साथीहरू आइपिओ नपर्दा निराश भएको अवस्था छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ नपर्ने कारणहरू के के हुन्, हामीले के के गर्दा आइपिओ पर्छ, कसरी भर्दा आइपिओ पर्छ, आइपिओ पर्ने चान्स बढाउनको लागि के के गर्नुपर्छ त यसको बारेमा एकदमै राम्रोसँग जानकारी दिनेछौँ। कतिपय नयाँ साथीहरूमा धेरै जिज्ञासा रहेको छ, हामीले धेरै किता भर्दा पर्ने हो कि समयमा भर्दा पर्ने हो कि यो ब्याङ्कबाट भर्दा पर्ने हो कि, यस्ता खालका जिज्ञासाहरू नर्मली धेरै जसो नयाँ साथीहरूमा भएको हुँदा हामीले यी सबै कुराको बारेमा यो भिडियोमा जानकारी दिनेछौँ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। तर सर्वप्रथम हाम्रो च्यानल टेक्निकल लाइक्सलाई सब्सक्राइब गरी हामीसँग जोडिदिनुहोला। यस च्यानलमा हामीले यस्तै खालका बेसिक बेसिक नलेजको बारेमा जानकारी दिनेछौँ। त्यसकारण साथीहरूलाई पनि सेयर गरिदिनुहोला। सर्वप्रथम बुझौँ आइपिओ भनेको के हो। आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ, जसलाई नेपालीमा प्राथमिक सार्वजनिक निष्कासन भन्ने पनि गरिन्छ। कुनै पनि कम्पनीले आफ्नो बिजनेसहरू एक्सपान्सन गर्नका लागि, प्रोडक्टहरू बढाउनको लागि वा आफूले लिएको ऋण तिर्नको लागि पैसा आवश्यकता पर्ने गर्दछ र पैसा आवश्यकता पर्यो भने पैसा सङ्कलन गर्ने दुईवटा तरिका हुन्छ। एउटा भनेको प्रोमोटर सेयर होल्डरहरूबाट पैसा सङ्कलन गर्नु र दोस्रो भनेको सर्वसाधारण लगानीकर्ताहरू अर्थात् पब्लिकमा सेयर निष्कासन गरी पैसा सङ्कलन गर्ने जुन दोस्रो तरिका रहेको छ त्यो भने आइपिओ को मार्फत सर्वसाधारण लगानीकर्ताहरूमा सेयर बिक्री गरी सङ्कलन गर्ने माध्यम रहेको छ। भिडी मार्फत कम्पनीले आफूलाई चाहिएको निश्चित रकमलाई साना साना कितामा अर्थात् 100 रुपैयाँ बराबर एक किता गरी साना कितामा त्यसलाई विभाजन गर्छ र सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ को रूपमा निष्कासन गर्छ, जसमा हामीले कम्तीमा 10 किताको दरले भर्न गरी त्यो कम्पनीको आइपिओ भर्न अवसर पाउँछौँ र आइपिओ भनेर हामीले त्यो आइपिओ पर्यो भने त्यसलाई मार्केटमा आउँछ र मार्केटमा आयो भने हामीलाई त्यसलाई धेरै प्राइसमा बेचेर नाफा कमाउने अवसर पाउँछौँ, जसलाई आइपिओ भनेर भन्ने गर्छौँ हामी नर्मली रूपमा। अहिलेको समयमा त्यही आइपिओ नपर्दा हामीले थोरै भए पनि आफ्नो पकेट मनी बनाउने अवसरहरू केही गुमाउँदै गएको छ। अझ भनौँ कतिपय साथीहरूले 4-5 वटा आइपिओ भर्दै आइपिओ परेन भने आइपिओ भर्न छोडेको रेकर्ड पनि एकदमै धेरै रहेको छ। यसर्थ अब तपाईहरू आइपिओ भर्दा निराश नहुनु र आइपिओ भर्न छोड्नबाट बच्नको लागि यो भिडियो तपाईले अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। आइपिओ नपर्नुको पहिलो कारण रहेको छ ओभर सब्सक्रिप्सन अर्थात् अत्याधिक माग। अहिलेको समयमा दिनदिनै आइपिओ भर्ने डिमेट एकाउन्ट खोल्ने लगानीकर्ताहरूको संख्या एकदमै धेरै बढिरहेको छ। यसले गर्दा पनि हामीले आइपिओ त रेगुलर भर्दै आउँछौँ, तर रेगुलर भर्दा पनि हामीलाई पर्ने चान्स भने केही कम हुँदै गइरहेको छ। दैनिक रूपमा डिमेट एकाउन्ट खोल्ने लगानीकर्ताहरूको संख्या बढिरहेको कारणले गर्दा पनि भविष्यमा अझ हामीलाई आइपिओ पर्ने सम्भावना अलि कम हुँदै जानेछ। यस्तै आइपिओ नपर्नुको दोस्रो कारण रहेको छ लिमिटेड सेयर साइज अर्थात् कम्पनीहरूले निष्कासन गर्ने सेयरको संख्या एकदमै कम हुनु। अहिलेको समयमा झन 100 रुपैयाँमा आइपिओ निष्कासन गर्ने कम्पनी जसको प्रति 100 नेटवर्क पनि 10 रुपैयाँसम्म भएका कम्पनीहरूले मात्र आइपिओ निष्कासन गर्न अनुमति पाइरहेका छन्। यसले गर्दा पनि आइपिओ निष्कासन गर्न अनुमति माग गरेका ठूला कम्पनीहरू प्रिमियममा आइपिओ निष्कासन गर्ने कम्पनीहरूले आइपिओ निष्कासन अनुमति नपाउँदा हामीले सेयर पाउने सम्भावना केही कम हुँदै गइरहेको छ र अहिले हामीले पाएका छैनौँ। तर चाँडै नै अब ठूला कम्पनीहरूको आइपिओ पनि आउनेछ र हामी सबैले सेयर पाउने दिनहरू पनि आउनेछ। आइपिओ नपर्नुको तेस्रो कारण रहेको छ लकी ड्र सिस्टम अर्थात् लटरीको सिस्टममा आइपिओ बाँडफाट गर्ने गरिन्छ। हामी सबैले आवेदन दिइसके पछाडि हामी सबैजनाले दिएको आवेदनलाई विभिन्न नम्बरमा बाँडिन्छ र त्यो नम्बरमा पनि गोला गर्दा जुन नम्बर पर्छ त्यही नम्बर अनुसारका आफ्ना कर्ताहरूले मात्र आइपिओ पाउने गर्छन्, जसले गर्दा लटरी
सिस्टममा हामीलाई पर्न पनि सकिन्छ, नपर्न पनि सकिन्छ, त्यो हाम्रो भाग्य पर भर पर्ने हुन्छ। यसर्थ यसमा भन्ने हाम्रो कुनै पनि आँट हुँदैन आइपिओ पर्नको लागि। आइपिओ नपर्नको लागि चौथो कारण रहेको छ एप्लिकेसन एरोर। यो भन्ने धेरैजनाले आइपिओ भर्दा नाम, बायोडी वा ब्याङ्क खाताहरूमा केही गल्ती गरे भने चाहिँ देखिने समस्या हो। तर यो भन्ने प्रत्यक्ष ब्याङ्कमै गएर आइपिओ भर्ने लगानीकर्ताहरूको लागि मात्रै हो, किनभने मेरो सेयरदेखि हामीले आइपिओ भर्दा यस्तो कुनै भोग्नु पर्दैन, जस्ट हामीले चुज गरेर मात्र पुग्छ। धेरैजसो साथीहरूको आइपिओमा नपर्नु अर्थात् आइपिओमा रिजल्ट आउने समयमा रद्द हुने मुख्य कारण हो बैंकमा पर्याप्त मात्रामा रकम नहुनु अर्थात् इन्सफिसिएन्ट ब्यालेन्स हुनु मुख्य कारण रहेको छ तपाईहरूको आइपिओ नपर्नेमा।
आउनुभन्दा पहिलो रिजल्ट
धेरैजसो साथीहरूले आइपिओ आवेदन दिनुहुन्छ तर आफ्नो बैंकमा कति पैसा छ भन्ने ख्याल गर्नु हुँदैन, जसले गर्दा पनि आइपिओ त भर्नुहुन्छ तर आइपिओ भरिसके पछाडि आइपिओ को रिजल्ट आउने बेलामा रिजेक्ट हुन जान्छ र तपाईहरूको आइपिओ पर्दैन। यसर्थ तपाईले आइपिओ भर्दै हुनुहुन्छ भने आइपिओ को भर्नुभन्दा पहिला आफ्नो बैंक एकाउन्टमा कति रुपैयाँ छ र त्यो हामीले भर्न लागेको आइपिओ कति रुपैयाँमा खुलेको छ भन्ने चेक गर्नु जरुरी हुन्छ। यदि तपाईले कुनै एउटा कम्पनीको सेयर रुपैयाँ 1 प्रति किताको दरले किन्दै हुनुहुन्छ भने त्यसमा 10 किता सेयर भर्दा हामीलाई 10 रुपैयाँ आवश्यक पर्छ। त्यही भएर हामीले मात्र ब्याङ्कमा राख्छौँ र आइपिओ भरिदिन्छौँ। यस्तो गर्दा तपाईको आवेदन स्वतः हुन्छ। यदि तपाईहरूले डिमेट एकाउन्टमा खोलेको ब्याङ्कले आसपास चार्ज लाउँदैन भने यसमा तपाईहरूको एप्लिकेसन एक्सेप्ट हुन सक्छ र तपाईहरूले लकी ड्र मार्फत आइपिओ पाउन पनि सक्नुहुन्छ। तर तपाईहरूको ब्याङ्कले अनावश्यक चार्ज ल्याउँछ, जुन चाहिँ नर्मली सबै ब्याङ्कले 5 रुपैयाँ ल्याउने गरेका छन् अहिलेको समयमा। र तपाईहरूको ब्याङ्क खातामा 100 रुपैयाँ मात्रै छ भन्दा बढी पैसा छैन र तपाईहरूले आइपिओ को आवेदन दिनुभयो, तपाईको ब्याङ्कले चार्ज ल्याउँछ भने त्यो बेलामा तपाईहरूको आइपिओमा भएको एप्लिकेसन स्वतः रिजेक्ट हुन्छ र तपाईहरूले आइपिओ पाउनु हुँदैन। त्यसकारण तपाईहरूले नर्मली पनि 100 रुपैयाँको आइपिओ भर्दै हुनुहुन्छ भने 105 भन्दा माथि आफ्नो ब्याङ्क एकाउन्टमा पैसा राख्नुहोला, अर्थात् सबैले 100 रुपैयाँ जति चाहिँ एक्स्ट्रा
राख्नुहोला, जसले गर्दा आइपिओ भर्दा
लाग्ने छुट्टै चार्जहरूमा चाहिँ समस्या आउने छैन र तपाईहरूको एप्लिकेसन रिजेक्ट हुने छैन। यसरी सामान्यतः
हामीले यी सबै 5 कारणहरूलाई आइपिओ नपर्ने मुख्य कारणहरू मानेका छौँ। यदि यो 5 कारणहरूको नियमअनुसार पालना गर्नुभयो भने तपाईको आइपिओ आवश्यक पर्नेछ। यी थियो आजको भिडियो। यस्तै आइपिओ को बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानल टेक्निकल लाइक्सलाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। भिडियो पसन्द आएमा अरू साथीहरूलाई पनि मजाले सेयर गरिदिनु होला। हामी उपस्थित हुनेछौँ फेरि अर्को भिडियोमा।